हेर्ने कथाको हराएका वर्षहरू भन्ने एउटा पछिल्लो एपिसोड छ दर्शकवृन्द। हो, सोही एपिसोडका मुख्य पात्र हुन् काले मोक्तान उर्फ प्रकाश तामाङ। उनै प्रकाश तामाङ यति बेला चर्चामा छन् दर्शकवृन्द। हो, उनी चर्चामा आउनुको कारण हो हराएको 35 वर्ष पछाडि आफ्नो घर परिवार, आफ्नो जन्म दिने बुवा आमासँग पुनर्मिलन हुनु। एकैछिन सोच्नुहोस् त, आफ्नो घर परिवारको सदस्य 35-40 वर्षसम्म हराए पछाडि फेरि घरमा फर्किएर आउँदा कस्तो माहौल हुन्छ होला। एकैछिन हामी कल्पना गरौँ त। हो, त्यही भएको हो काले मोक्तान अर्थात् प्रकाश तामाङको घरमा। बुढेसकालले घेरिसकेको बुवा आमाको पाउमा उनी पर्दा यति बेला सबैको आँखाबाट आँसु झरिरहेका छन्। आँसु नझरोस् पनि कसरी? यो एउटा सत्य घटनामा आधारित नेपाली चलचित्र हो भन्दा पनि फरक नपर्ला दर्शकवृन्द। सामाजिक सञ्जालमा उनलाई केहीले गाली पनि गरेका छन्, तर धेरैले भने माया दर्शाएका छन्, सहयोगी भावना दर्शाएका छन्। यति बेला प्रकाश तामाङ गोर्खाको चुम भ्यालीबाट आफ्नो गाउँ भोजपुर फर्किसकेका छन्। हो, उनको यति बेला घर पनि बन्दैछ अरे। हेर्नुहोस् त कति खुसीको कुरा। यति बेला उनलाई कसैले जग्गा दिइरहेका छन् भने कसैले घर बनाइदिन लागिरहेका छन् र धेरै नेपाली दाजुभाइहरूले देश विदेशबाट सहयोग सङ्कलन गरी सहयोग पठाउँदै पनि छन् अरे। कति सहयोग त आइ पनि सक्यो रे। यसमा चित्त दुखाउनु पर्ने र रिस गर्नुपर्ने कारण के? नेपालीमा एउटा चर्चित भनाइ छ, सबैको पालो आउँछ, दिन आउँछ। हो, त्यही भएको हो यति बेला प्रकाश तामाङलाई। सकिन्छ भने प्रकाश तामाङलाई सहयोग गरौँ। 150 रुपियाँ सहयोग गर्दैमा के नै सकिन्छ र हाम्रो, होइन र? हो, मेरो व्यक्तिगत विचार यहाँहरूलाई कस्तो लाग्यो? यति बेला प्रकाश तामाङले जन्मिएको झन्डै 40-45 वर्ष पछाडि नागरिकता पाएर आधिकारिक नेपाली नागरिक बनेका छन्। उनले नेपाली नागरिकता पाइसके पछाडि ग्लोबल आइएमई ब्याङ्कमा आफ्नो खाता समेत खोलिसकेका छन्। भन्नेहरूले त के पनि भन्छन् भने चुम भ्यालीको हिमाली भेगमा एउटा चौरी चराउने सामान्य गोठालो करोडपति बन्दैछ। यसमा हामीले चित्त किन दुखाउनु पर्यो? डाँडा माथिको घाम भइसकेका आफ्ना बुवा आमासँग 35 वर्षपछि भेट हुँदा उनको परिवारमा कति खुसी छाएको छ होला, हामीले हेरिसकेका छौँ। यति बेला हेर्ने कथा नामक युट्युब च्यानलमा गएर हेर्ने हो भने झन्डै 80-90 लाखले त्यो भिडियोलाई हेरिसकेका छन् र धेरैले राम्रो प्रतिक्रियाहरू पनि दिइरहेका छन्। यसमा धन्यवादको मुख्य भागीदार हुनुहुन्छ विद्या चापागाई। उहाँ हुनुहुन्छ हेर्ने कथाको प्रस्तोता। उनै विद्या चापागाई चुम भ्यालीमा अर्कै कथावस्तु समेट्नको लागि पुगेकी थिइन्। सोही समयमा प्रकाश तामाङसँग उनको भेट भयो र प्रकाश तामाङले आफ्नो कथा विद्या चापागाईलाई सुनाइसके पछाडि यो सब भएको हो। जे भयो राम्रै भयो, होइन र? यो भिडियो हेरिसके पछाडि र सामाजिक सञ्जालमा आएका टिका टिप्पणी हेरिसके पछाडि तपाईँको मनमा के लागेको छ? आफ्नो व्यक्तिगत विचार तल कमेन्ट बक्समा लेख्नुहोला है।